अब यो भागबन्डा खोजी खाने पल्केका साथीहरू छन् नि, ओहो यता पो युवाहरू अब ह्वात्तै आयो भनेर ह्वाती आउने क्रम जारी छ।
हो हो हो
त्यस कारणले यो भेलमा कोही सिनो बनेर आउँछन्, कोही हड्डी बनेर आउँछन्, कोही सङ्लो पानी भएर आउँछन्, तर बिस्तारै बिस्तारै it takes time.
हो हो
कारण जब सङ्लो पानी अलि तल गएपछि त यो सङ्लिन्छ नि त।
हो हो हो
यो हर्कले तुरुन्तै अब त्यहाँ जान्छु, उपाध्यक्ष पद लिन्छु, एउटा न्यु पखाउँछु। त्यस कारणले त्यहाँको अलिकति जमातलाई म मेरो पक्षमा पार्छु, दलितहरूलाई, उत्पीडित समुदायलाई म मेरो सेन्टिमेन्ट, म जातीय कुरा गर्छु, म दमाईको छोरा, अब म जातीय, अब हर्क साम्पाङले त यो अब यो भाष्य सिर्जना गर्छ हेर्नुहोस् है नेपालमा। यो चाहिँ प्री प्लान हो, पठाउने आफूलाई दलितको प्रतिनिधि भन्ने।
ए
अब हेर्नुहोस् है तपाईँ भरै भोलि सामाजिक सञ्जालमा के देखिन्छ भने हर्क साम्पाङले दलितहरूलाई चाहिँ राख्दै नसक्दो रहेछ भने भाष्य सिर्जना गर्छ। That's why होइन, उहाँको नीति नै त्यही हो, उहाँले गर्न खोजेकै त्यही हो।
होइन, गर्न खोज्नु भएको थियो, उहाँले स्ट्याटस लेख्नु भएको थियो।
त्यहाँ जान्छु, दलितहरू चाहिँ सेन्टिमेन्ट क्रिएट गर्छु, अनि त्यहाँ भएको दलितहरू र नेपालका दलितहरू चाहिँ म यति गरेपछि सबै दलितहरूले हर्क साम्पाङ छोड्छ भन्ने त्यो भाष्य सिर्जना गरेकोले।
होइन, उहाँले
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता प्रेम राई। प्रेमजी, यहाँलाई स्वागत छ।
नमस्ते अनि सेवा।
तपाईहरूको श्रम संस्कृति पार्टीको निलम्बित उपाध्यक्ष मित्र परियार चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जानुभएछ, के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
यो श्रम संस्कृति पार्टीमा जोडिँदै गर्दाखेरि यो पार्टीसँग जोडिएका केही जेन्युन इस्युहरूलाई जनताको माझ पुर्याउनको लागि यो टेलिभिजनको पनि महत्त्वपूर्ण योगदान छ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर।
र पछिल्लो टाइममा हाम्रो मित्र परियार हाम्रो श्रम संस्कृति पार्टीको ले हर्क साम्पाङको टिमले उहाँको योग्यता क्षमता हरेक दृष्टिकोणले उपयुक्त ठानेर पार्टीको जिम्मेवारी पद पनि दिएको हो।
हो।
र अहिले बिहानै आजकै न्युजमा मैले 9-10 बजी मैले त्यहाँको अलिकति त्यो सोसल मिडियामा पनि देखेको थिएँ, अनि मैले एआईले बनाएको हो कि साँच्चीकै रियल हो, हिजो आज त छुट्याउन पनि गाह्रो छ, तर यसो अब औथेन्टिक मिडियाहरूबाट आएको हिसाबले सायद यो औथेन्टिक नै होला। मलाई लागेको थिएन कि उहाँ यति चाँडै नै डाइभर्ट हुनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वस्त थिएन।
हो हो।
र उहाँको पछिल्लो त्यति साह्रो रिसाएर अहिले नै काङ्ग्रेसतिर गइहाल्नुपर्ने, अहिले नै प्रचण्ड पथतिर गइहाल्नुपर्ने अवस्था त मैले देखेको थिएन। त्यति उहाँ हामी अब व्यावसायिक हिसाबले हाम्रो व्यवसाय पनि फरक, र अब हामी उपाध्यक्ष भन्दैमा महान मानेर हामी जिउ जिउ पनि गर्ने कुरा हुँदैन, होइन?
हो हो।
त्यो त ठुलो इस्यु होइन। हर्क साम्पाङले अब जिरो टोलरेन्स छ उहाँको, होइन?
हो हो हो
अब पार्टीको नीति विपरीत र कानुन विपरीत जानेहरूलाई एउटा नैसियत स्वरूप नै उहाँले सस्पेन्डमा राख्नुभएको हो।
हो हो
अब उहाँ के खोजेर आउनुभएको थियो, के प्राप्तिको उद्देश्य थियो उहाँको थाहा भएन, होइन?
हो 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 हो
व्यक्तिगत स्वार्थ के थियो अथवा सेल्फ गाइडेड अथवा गाइडेड बाई समवन, कसरी उहाँ आउनुभयो, केही समय बस्नुभयो, केही कुराहरू ठिकै थियो।
हो
गोर्खाबाट म उठ्ने, गोर्खामा अब चुनावी अभियानमा पनि अस्ति उहाँले जाउँ भन्ने हुनुहुन्थ्यो, म चाहिँ इलामतिर भएको हिसाबले अलिक जान पाइनँ।
जानुभएको थियो।
त्यो उहाँको छोड्नै पर्ने र अब पुरै त्यो साधारण सदस्यबाट पुरै बाइकट गर्नुपर्ने अवस्था त थिएन, तर अलिकति अब अलिकति थोरै सरी भनेर अलिकति थोरै उ गरेर working together and moving together with a particular vision हुन्छ नि, सँगै जान सक्ने अवस्था हुँदा हुँदै पनि अब उहाँ कसरी जानुभयो, के स्वार्थले आउनुभयो, के स्वार्थले जानुभयो र अर्को पार्टीले उहाँले कसरी के दिन्छ त्यो उहाँको कुरा हो। तर गइ नै हाल्नुपर्ने भन्ने कुरा चाहिँ मलाई लागेको थिएन।
होइन, उहाँ त आज स्पष्ट देखियो स्वार्थ, निश्चित स्वार्थ लिएर श्रम संस्कृति पार्टीमा आएको रहेछ। स्वार्थ पुरा नभएपछि उता गयो भन्ने हुन्छ, किनभने दिल दिमाग मनैदेखि होइन, भित्रैदेखि श्रम संस्कृति पार्टीलाई मन पराएर, एजेन्डा मन पराएर देशको भविष्यको लागि, आफ्नो भविष्यको लागि आएको हुन्थ्यो हो भने त होइन, उहाँ यही पार्टीमा बसेर सङ्घर्ष गर्नुहुन्थ्यो नि, किन आज अर्को पार्टीमा पहिला जानु पर्थ्यो र होइन? यो राजनीतिक भाषामा त उहाँलाई पहिल्यै गएको भनिन्छ राजनीतिक भाषामा होइन। अब उहाँको त्यस्तो मनैदेखि भित्रैदेखि इच्छा लागेर श्रम संस्कृति पार्टीमा आएको होइन रहेछ भने त बुझ्यो नि, स्पष्ट बुझ्यो नि होइन र?
होइन, यस्तो हो तपाईँको यो पछिल्लो टाइममा अब यो श्रम संस्कृति पार्टी दर्ता भएकै कति एक दुई महिना त कति हुँदै धेरै भएको छैन, तर यो देश बनाउने र यो देशको समृद्धि, हाम्रो भाग्य र भविष्य, युवाहरूको भाग्य र भविष्य, हरेक कुरा मान्छेहरूले अहिले चाहिँ गोर्खापत्र रेडियो नेपाल मात्रै सुन्दैन।
हो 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 हो
त्यस कारणले पछिल्लो टाइममा हर्कवाद अथवा श्रम संस्कृति पार्टी एउटा निर्विकल्प विकल्प हो भन्ने हिसाबले अब नेपालीहरूको युथ्सहरूको जुन क्रेज बढेर गयो, अनएक्सपेक्टेड हो नि यो त, यो त कसैले यस्तो हुन्छ भन्ने सोचेको थिएन होइन।
हो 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 हो
समाजको भाष्यलाई चिर्दै जातिवादी होइन, क्रिस्चियन होइन भन्ने त्यो भाष्यलाई रियालिटीमा प्रुफ गरेर अगाडि जुन गरेर आउनुभयो, जस्तै अब पाथीभराको कसम खाएर भन्ने कुराहरू भयो, साल्पा सिलिचोङमा गएर पनि म भ्रष्टाचार गर्दिनँ भन्ने जुन खालको एउटा प्रतिबद्धता गएपछि सम्पूर्ण नेपालीहरूले विश्वास गरेपछि अब यो भागबन्डा खोजी खाने पल्केका साथीहरू छन् नि, ओहो यता पो युवाहरू अब ह्वात्तै आयो भनेर ह्वाती आउने क्रम जारी छ।
हो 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 हो
त्यस कारणले अहिले श्रम संस्कृति पार्टीमा भोलबाडी चलेको छ त, यो भदौको भेलबाडीले, तपाईँ कति गाउँमा हुनुहुन्छ, यो भेलबाडीले के ल्याउँछ?
हो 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 हो
ढुङ्गा, हिलो, मुढा, होइन, अब सोरसार, अब यहाँ के भन्छ, यहाँ मरेको सिनो होइन, हड्डी सड्डी सबै बगालेको यो भोलबाडी छ के।
सोहोर सार सबै हो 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 हो
अब यो भोलबाडी अब सुरुमा त ह्वात्तै भोल आउँछ नि त, हो कि होइन?
हो हो हो
त्यही हो कि श्रम संस्कृति पार्टीको क्रेज र युवाहरू जोडिने जुन एउटा यो क्रम छ, यो भदौरे भेल हो।
हो
त्यस कारणले यो भेलमा कोही सिनो बनेर आउँछन्, कोही हड्डी बनेर आउँछन्, कोही सङ्लो पानी भएर आउँछन्, तर बिस्तारै बिस्तारै it takes time.
हो हो
कारण जब सङ्लो पानी अलि तल गएपछि त यो सङ्लिन्छ नि त, यो हर्कले तुरुन्तै अब यहाँ त कुन पार्टीको, कुन धर्मको, कुन जातिको भनेर कुनै यहाँ रेस्ट्रिक्सन छैन।
हो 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 हो
I am with Harka Sampang भनेर आउनेहरूलाई कुनै अब्जेक्सन छैन, पोलिटिकल प्री हिस्ट्री पनि हेर्ने गरेका छैन।
हो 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 हो
आउनेलाई welcome, जानेलाई पनि tata bye bye, no way, त्यो हुँदैन।
हो
त्यस कारणले भित्रैदेखि मन पराएर, दिल मन पराएर, भिजन मन पराएर होइन, यो देशको श्रम संस्कृति र प्रविधिबाट राष्ट्रलाई समृद्ध बनाउन सक्ने स्पेसिफिक भिजन त्यो अलिकति स्टडी गरेर मात्रै आउनु होला भन्न चाहन्छु।
हो हो हो
यहाँ स्वचालित र परिचालित साथीहरू पनि देखियो कि
हो। जस्तै अब मित्र परिवारको हकमा चाहिँ के बुझ्नु भएको छ त? स्वचालित कि परिचालित के रहेछ?
होइन। अब यति एग्रेसिभली उहाँको मैले त्यो स्टेज प्रोग्राम पनि हेरेँ र उपाध्यक्ष भइसकेको मान्छेले, तपाईँ मिडियाकर्मी मान्छेहरू त देखिरहनु भएको होला, त्यो मिडियाले खिचेको लाइभ भिडियोहरू र रेकर्डेड भिडियोहरू पछि हेर्दाखेरि त्यो एआईले बनाएको होइन।
हो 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 हो
पार्टीको उपाध्यक्ष भएर स्टेजमा बस्ने, कार्यक्रमको सेड्युल केही थाहा नहुने, what kinds of उपाध्यक्ष के यस्तो पनि हुन्छ?
ह ह ह ह
कार्यक्रमको सेड्युल के हो? स्वागत भाषण कसले गर्ने होइन, अध्यक्षको भाषण कतिखेर गर्ने, उपाध्यक्षको भाषण कतिखेर हुने, त्यो उहाँलाई थाहा नभएर उहाँ के हो त होइन।
ह ह ह ह
उहाँ त्यस कारणले कार्यक्रम त्यो उहाँले न्यु खोज्ने एउटा न्यु पाउँ त कनिका पखाउँ भन्छ नि, गरेको त्यही हो।
के नि उपाउँ कनिका बुक्याउँ।
हे स्टप भनेर भन्नुभयो नि, हे stop this, what is this भनेर उहाँले भन्नुभयो नि, what is this.
जो
हामीले क्वेसन गरेको चाहिँ what is this, who is this होइन, उहाँले who is this, who is this man and why this man is speaking in the public.
please stop just for it now.
त्यो त पछि समीक्षा कार्यक्रम सकिसके पछाडिको समीक्षात्मक बैठक हुन्थ्यो नि त।
हो।
त्यस कारणले के न्यु पाएर त्यहाँबाट अलिकति त्यसलाई चाहिँ भाँड भाँड मचाउने छ नि, तर यो भाँडिनेवाला छैन के। उहाँले जुन सोच्नु भएको थियो त्यहाँ जान्छु, उपाध्यक्ष पद लिन्छु, एउटा न्यु पखाउँछु, त्यस कारणले त्यहाँको अलिकति जमातलाई म मेरो पक्षमा पार्छु, दलितहरूलाई, उत्पीडित समुदायलाई म मेरो सेन्टिमेन्ट, म जातीय कुरा गर्छु, म दमाईको छोरा, अब म जातीय, अब हर्क साम्पाङले त यो अब यो भाष्य सिर्जना गर्छ हेर्नुहोस् है नेपालमा। यो चाहिँ प्री प्लान हो, पठाउने आफूलाई दलितको प्रतिनिधि भन्ने।
ए
अब हेर्नुहोस् है तपाईँ भरे भोलि सामाजिक सञ्जालमा के देखिन्छ भने हर्क साम्पाङले दलितहरूलाई चाहिँ राख्दै नसक्दो रहेछ भने भाष्य सिर्जना गर्छ। That's why होइन, उहाँको नीति नै त्यही हो, उहाँले गर्न खोजेकै त्यही हो।
होइन, गर्न खोज्नु भएको थियो, उहाँले स्ट्याटस लेख्नु भएको थियो।
त्यहाँ जान्छु, दलितहरू चाहिँ सेन्टिमेन्ट क्रिएट गर्छु, अनि त्यहाँ भएको दलितहरू र नेपालका दलितहरू चाहिँ म यति गरेपछि सबै दलितहरूले हर्क साम्पाङ छोड्छ भन्ने त्यो भाष्य सिर्जना गरेकोले त्यो उहाँ चाहिँ उहाँ परिचालित हो भन्ने कुरा, उहाँ परिचालित मान्छे हो।
होइन, उहाँले जस्तै 60 लाख दलितहरूको ध्वास पिट्नु भएको थियो क्या।
परिचालित मान्छे किन हो भने त्यो सानो कुरामा न्यु खोजेर अनि त्यो त्यस्तो कुराले चाहिँ भाँड भैलो गर्छ भने त त्यस कारणले हामी आयो भनेर एउटा दलितको प्रतिनिधि हो हर्क साम्पाङ चाहिँ एकदम ओपन हार्ट छ, त्यसमा कुनै डाउट छैन।
हो
त्यस कारणले अब रिप्रेजेन्ट गर्नुहुन्छ, त्यस कारणले सम्मानजनक ठाउँ दिएको हो।
हो हो।
तर यस्तो गर्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन। त्यस कारणले अब यो त्यस कारणले विभिन्न स्वार्थ हिसाबले स्वार्थी स्वचालित हो कि परिचालित हो भन्ने कुरा त प्रमाणित भयो नि त।
स्वचालित हो कि परिचालित हो नि त?
अब कार्यक्रममा न्यु खोजेको केही समयसम्म अब हर्क साम्पाङले सामाजिक सञ्जालमै उहाँले उ गर्नुभयो, उहाँले पनि सामाजिक सञ्जालमै फेरि आफ्नो स्ट्याटस लेख्दै गर्नुभयो। त्यस कारणले उहाँलाई बस्ने नै मन थियो भने त हामीले एब्सोल्युटली नो त भनेका थियौँ नि त। We can go together.
अब जस्तै नि, जस्तै उहाँ खाँटी रूपमा एमसिसी पक्षधर हुनुहुन्थ्यो पहिला, होइन? एमसिसी पक्षधर हुनुहुन्थ्यो। एमसिसीको कुनै पनि बुँदाले नेपाललाई घात हुने चाहिँ घाटा हुने मैले देखिनँ भनेर भन्नुहुन्थ्यो। अब पछिबाट हर्क साम्पाङले विगतमा बोल्नुभएको के हो, म स्पष्टीकरण लिन्छु भनिसके पछाडि उहाँ फेरि एमसिसी ठिक रहेन रहेछ, मैले बुझिनँ छु एमसिसी देशको लागि घातक रहेछ भन्ने फेरि वक्तव्यबाजी गर्नुभएको छ, होइन? त्यो भिडियो आज छ। अब फेरि वो एमसिसी पक्षधरकै पार्टीतिर जानुभएको छ, होइन? किनभने तपाईँको प्रचण्ड त एमसिसी पक्षधर हुनुहुन्थ्यो विगतमा, होइन? होइन, तपाईँको के अरे प्रचण्ड मात्र होइन, केपी शर्मा ओली, शेरबहादुर देउबा लगायत 99% चाहिँ एमसिसी पक्षधरमा छ यी ठुला नेताहरू, होइन?
अब म चाहिँ
ठुला पार्टीहरू। अब फेरि त्यही पार्टीमा जानु। अब फेरि उहाँले के एमसिसी त ठिक रहेछ, मैले अस्ति चाहिँ नि हर्कको लैलाइमा लागेर एमसिसी चाहिँ राष्ट्रको लागि घात रहेछ भन्छन् कि के भन्ला त तपाईँले विचारमा चाहिँ?
अब मेरो व्यक्तिगत धारणा चाहिँ छ भने अब यो श्रम संस्कृति पार्टी, कुलमान घिसिङ, यी तपसिलका यी अब यो मित्र परिवारजीलाई चाहिँ एमसिसीसँग त्यो कम्पेरिजन चाहिँ म गर्दिनँ। एमसिसी एकताका प्रमुख राजनीतिक दलहरूले चुनावी खर्च पाए बापत दुई चारवटा बिजुलीको पोल दिन्छु, बाटो बनाइदिन्छु भन्ने हिसाबले अब एमसिसी पास गरेका हुन्।
हो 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 हो
माथिको तिन चारजना टाउकेहरूलाई व्हिप जारी गर्न लगाएर एमसिसी पास भएको हो।
हो हो
अहिले आएर एमसिसीको चर्चा धेरै गर्न लागेको पनि छैन।
हो हो
त्यस कारणले उहाँ त कता अक्सफोर्ड कता कता पढेर बस्नुभएको, उहाँले त आफ्नो विषय मात्रै पढेर बस्नुभयो होला, एमसिसीको केही पेजहरू पढ्नुभयो होला।
हो हो
त्यस कारणले यो अन्दाजमा बोल्ने जुन छ नि, तर रियलिस्टिक भन्दाखेरि एमसिसी चाहिँ त्यत्रो ठुलो नेपाललाई नेपाल सरकारले आफै गर्ने सक्ने कामहरू नै थिए, अमेरिका नै गर्नुपर्ने बाध्यता थिएन। तर राजनीतिक पार्टीहरूको स्वार्थको कारणले यो पास भएको हो।
हो।
अहिले आएर हर्क यो चाहिँ नि अब हाम्रो मित्रजीहरूलाई एमसिसीसँग यो कम्पेरिजन, तर उहाँले चाहिँ त्यति स्टडी नगरिकन घरि यस भन्ने घरि नो भन्ने।
हचोको भरमा बोल्ने होइन?
अब उहाँले के भन्नुहुन्छ, राम्रो हो कि नराम्रो हो भन्ने कुरा चाहिँ हाम्रो पार्टी अध्यक्ष प्रचण्डजीलाई सोध्नुपर्छ। उहाँले हो भन्यो, ओके यस रहेछ भन्छु। त्यस्तो स्वविवेक भन्ने प्रयोग हुनुपर्छ कि पर्दैन?
हो हो हो
अब यो यस्तो कुराहरू चाहिँ छ। अब मित्र परिवार त एउटा प्रतिनिधि पात्र मात्रै हो, यहाँ हजारौँ लाखौँ छन् यहाँ मित्र परिवार जस्तो चाहिँ एउटा मेन्टालिटी बोकेका मान्छेहरूको आउने क्रम जारी छ।
हो हो हजुर हो।
अब दुधको दुध पानीको पानी छुटिन टाइम लाग्छ,
होइन, अब श्रम संस्कृति पार्टीभित्र थुप्रै मित्र परिवार जस्ताहरू छन् अरे भन्छन् क्या, तपाईँलाई त्यो लाग्छ? जति पनि अहिले केन्द्रीय पदाधिकारीमा बस्नु भएको छ होइन, केन्द्रीय सदस्य अनि विशेष गरी पदाधिकारीमा बस्नु भएको जो जो हुनुहुन्छ त्यहाँभित्र पनि फिल्टरको जरुरत छ, त्यहाँभित्र मित्र परिवारहरू थुप्रै छन् भन्छन् क्या।
देखिँदैछन् अलिअलि त्यो जुन आफ्नो भित्री कुराहरू मान्छेले काहीँ न काहीँ एक्सपोजर चाहिँ गर्छन् कि कतिपय कुराहरू पार्टीभित्र बसेर पार्टीको अब जुम मिटिङ बसेर फिजिकल मिटिङ बसेर पार्टीको अवधारणाहरू कतिपय कुराहरूमा चाहिँ त्यो सल्भ गर्ने कुराहरूलाई कसलाई के चित्त बुझ्दैन अनि सजिलो चाहिँ स्ट्याटस लेख्ने के, यो परम्परा चाहिँ गलत परम्परा हो।
हजुर
त्यसमा उहाँको केन्द्रीय कमिटीको चाहिँ एउटा मैले अस्ति नै पनि सजेस्ट दिएको हो, केन्द्रीय कमिटीको एउटा जुम मिटिङ बस्नुहोस् होइन, जुम मिटिङ बस्नुहोस्, तपाईँहरू फिजिकल मिटिङ बस्नुहोस्, यो कसले के लेख्ने कसले के लेख्ने भन्ने कुरा चाहिँ यो काम चाहिँ बन्द गर्नुहोस्।
हो हो
मैले अस्ति नै सजेसन रूपमा दिइसकेको छु र त्यो पालना गर्यो भने राम्रो।
ए हजुर हजुर
त्यस कारणले अब यो हाम्रो मित्रजी पनि सरी भनेर यदि हर्क साम्पाङको विचार आदर्श सिद्धान्त मन परेको भए त्यो जब एउटा सामान्य कुरा हो कि त्यसलाई चाहिँ डाइजेस्ट गरेर टोलरेट गरेर
हो हो हो
एउटा सरी भनेर पनि मान्छेले जित्नु परेन होइन।
होइन, सरी भनेको सकिन्थ्यो त।
तपाईँको एउटा कुरा, मानव जिउँदो मान्छेले चाहिँ के गर्छ भने गल्ती गर्छ कि गर्दैन?
हो
मरेको लासले मात्रै गल्ती गर्दैन।
हो
हर्क साम्पाङजीको केही गल्तीहरू हुन सक्छन्, he is not the absolute god भन्ने भन्दैन, केही गल्तीहरू हुन सक्छन्, तर ए है यो है भनेर हामी भन्दै गर्दाखेरि कतिपय कुराहरू उहाँले आफ्नो गल्तीहरू रियलाइज गरेर कतिपय पब्लिकमा भन्नुपर्ने कुराहरू यस्तो रहेछ, पब्लिक सेन्टिमेन्ट यस्तो रहेछ भनेर कतिपय कुराहरू त उहाँले सुधारेर लैसक्नु भएको छ त।
हो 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 हो
त्यो कुरा त मान्नुपर्छ नि। अब मित्रजी पनि अब सानो कुरालाई ठुलो इस्यु बनाएपछि त त्यो ठुलै हुन्छ त।
हो
केपी ओली र हाम्रो चाहिँ गृहमन्त्रीले सरी देश भनेर सरी भनेर नभनेको कारणले देश डढ्यो, देश 50 वर्ष पछाडि गयो।
हो हो
अब हाम्रो त्यस्तै हो कि यो अब सामान्य कुरामा सरी भन्न नसक्ने मान्छेले राजनीति नगरेको बेस्ट।
होइन, अब पुराना पार्टीहरूमा तपाईँको यस्तै छ नि त, तपाईँको दम्ब देखाउने होइन, पदाधिकारीहरूले दम्ब देखाउने, कार्यकर्ताले सधैँ चेप्ने पेल्ने ठेल्ने होइन।
अझै अहिले पनि दम्ब छ,
होइन, त्यही त अहिले पनि छ, थियो, अहिले पनि छ।
अहिले पनि शेरबहादुर देउवा र
र जस्तै अब मित्र परिवारले पनि होइन त्यही सोच्नु भएको होला होइन, काङ्ग्रेस कम्युनिस्टहरूलाई हेरेर होइन, त्यहाँको चाहिँ अध्यक्ष उपाध्यक्षहरूले सभापतिहरूले होइन विभिन्न पदाधिकारीहरूले चाहिँ कार्यकर्तालाई है उता जा, यसो गर उसो गर, किनभने एउटा अराउने पठाउने सोच्छ, उहाँले पनि त्यही सोचेर संस्कृतिबाट पनि यो हैकम चल्छ है भनेर त्यो गर्नु खोज्नु भएको हो कि के हो?
त्यही हो, डेफिनेटली त्यही हो। त्यो हुँदैन, त्यो हुँदैन
हो
होइन। एउटा कहिले कहिले चाहिँ मान्छेले हारेर पनि जित्नुपर्छ, बुझ्नुभयो।
हो हो हो
अब मित्रजीले I'm sorry, गल्तीको पनि लेभल हुन्छ क्या सर, गल्तीको पनि लेभल हुन्छ, एउटा ह्युमन इरर्स हुन्छ, ह्युमन इरर्स हुन्छ, मिस्टेक्स हुन्छ, ब्लन्डर मिस्टेक्स हुन्छ।
प्रायश्चित हुनु पर्यो। हो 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 हो
उहाँको चाहिँ ह्युमन इररभन्दा अलिकति मिस्टेक चाहिँ हो, तर ब्लन्डर मिस्टेक त होइन नि बाबा।
हो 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 हो
एब्सोल्युटली नो। हामीलाई पनि अलिकति आज मैले गल्ती गरेछु, फेरि भोलि नै हर्क साम्पाङले चाहिँ फेरि तपाईँलाई ल कान समाउनु भयो, सरी भन्नुभयो, तपाईँ आउनुहोस् भनेर, त्यसको पनि सर्टेन प्रोसिड्युर हुन्छ नि त।
हो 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 हो
सरी भन्ने बित्तिकै अनि त्यो कुनै पनि विद्यार्थी चाहिँ 5 मिनट ढिलो आइस, दुईचोटि उठबस गर भनेर भित्र छिरे जस्तो हो।
हो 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 हो
What kinds of mental के डक्टर भनेको के, उहाँ पिएचडी डक्टर हो कि अब एमबिबिएस डक्टर थाहा छैन, अब नाम चाहिँ डक्टर हो।
हो हो हो
तर उहाँले नेपालको हिस्ट्री बुझ्नुभएको छैन।
पिएचडी हजुर। हो
उहाँ धेरै वर्ष कता विदेशतिर हुनुभयो, त्यस कारणले नेपाली माटो, नेपाली सेन्टिमेन्ट, नेपाली युवाहरूको सेन्टिमेन्ट, नेपाली माटोको युवाहरूले के मागिरहेछ त्यो सेन्टिमेन्ट नबुझ्नु सायद उहाँको गलत हो।
हो हो हो
अब हामीलाई पनि माओवादी एकचोटि त राम्रै लागेको थियो, हामीले सपोर्ट पनि गरेको हो सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, होइन।
हो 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 हो
अब हामीलाई पूर्वको साथीहरूलाई चाहिँ ए ल राई लिम्बू उठ्नु पऱ्यो है, ल हाम्रो चाहिँ माओवादीले उठाएको चाहिँ अब तिमीहरूले चाहिँ किराँत प्रदेश नामाकरण गरिदिन्छौँ भन्दाखेरि अनि एक नम्बर प्रदेशको जहाँबाट हामीले नामाकरण त स्टेटमा आएको, हामीले स्टेटमा आएको हो, हामीले श्वेत प्रदेशमा आएको हो।
हो हो श्वेत हो
किराँतहरूको बाहुल्यता, किराँत भनेको चाहिँ एउटा चाहिँ पहिचान हो, हामीले नाम मात्रै मागेको भन्दाखेरि नाम त दिन नसक्ने मान्छेको पछाडि दौडिनु भएको छ।
हो
अब त्यतिखेर पनि प्रचण्डजीको, प्रचण्ड कमरेडको एकताका यो देशको आदिवासी जनजाति मधेसी दलितहरूले प्रचण्डलाई प्रचण्ड, बाबुरामलाई बाबुराम, बादललाई बादल बनाएका हुन्। तर एकचोटि ढाँटिन्छ, अझै पनि फेरि दलितहरू उठ्नुपर्छ, हामी तपाईँहरूको पक्षमा छौँ, पहिले पनि थियौँ, बिचमा अलिकति कम भएको, हामी फेरि उठ्नेछौँ भनेर के भनेर लानुभयो थाहा छैन। तर केही न केही दिन्छु, केही न केही दिन्छु, उहाँले सम्मानजनक ठाउँ त दिनु होला। तर मलाई लाग्छ कि प्रचण्ड पथबाट यो देशको जनजाति आदिवासी मधेसीहरूको
होइन, पद पाउला र मित्र परियारजीले त्यहाँ नेपाली कम्युनिस्ट पार्टीमा त्यहाँ त बडे बडे होइन चाहिँ नेताहरू हुनुहुन्छ, वर्षौँ दशकौँदेखि त्यहाँ चाहिँ पार्टीमा लागेर विभिन्न त्याग गरेर बस्नु भएको छ।
पद पाउनु होला।
अब मित्र परियारजी आज थपक्कै त्यहाँ जाने बित्तिकै के उहाँलाई चाहिँ पार्टीको निर्णायकतामा राख्ला र?
अब यो स्वार्थी मान्छेहरूको धेरै यसमा टाइम वेस्ट पनि नगरौँ कि सर। स्वार्थी मान्छेले अब एकचोटि उहाँ मैले बोलिहालेछु एमसिसीको बारेमा, मैले गलत बोलेको रहेछु, मैले थाहा थिएन भन्नुभयो है अर्को साङपाङमा आएपछि। अब अहिले आएपछि उहाँ ठिकै त ठिकै रहेछ, फेरि अर्को साम्पाङमा मैले गल्ती बोलेको रहेछु। यस्तो दैचिउरे मान्छेहरूको त्यो पिएचडी होस् कि डबल पिएचडी होस् कि
भ्यालु भएन।
valueless people, I don't want to talk about this valueless. त्यो पढेर अर्काले लेखिदिएको एउटा किताब पढेर मास्टर्स डिग्री पास गरेर एउटा थेसिस लेखेर पिएचडी हुँदैमा यो देशको पक्षमा बोल्ने चाहिँ रियल पिएचडी चाहिँ हो जस्तो मलाई लाग्दैन।
अब
अहिले पछिल्लो टाइममा यो देशमा यो उत्पीडित दलित समुदायको मित्र परिवारलाई यस्तो गर्यो, अब हामी पनि सम्पूर्ण यो देशको दलितहरूलाई हामी कोही पनि बस्न दिने छैनौँ भनेर अहिले अर्को साथीहरू पनि उफ्रिँदै थियो अघि मैले हेरेको। त त्यो भाष्य सिर्जना गरिँदैछ होइन। तर यो देशमा अब त्यो एउटा सामान्य व्यवसायीहरूले 8 क्लास 9 क्लास 10 क्लास पास गरेको र एउटा सामान्य नागरिकले पनि बुझ्छन् कि हर्क साम्पाङलाई। त्यस कारणले कसैले यो सेन्टिमेन्ट क्रिएट गर्दैमा बजारमा त्यो एउटा त्यो भाष्य सिर्जना गर्दैमा युवाहरू हर्क पक्षमा जोडिनेवाला छ, जोडिन्छन्। त्यो कुरा दलित जोडिन्छन्, आदिवासी जोडिन्छन्। पछिल्लो टाइममा त ब्राह्मण समुदायका हिन्दूवादी राजावादीहरू सबै आइरहेछ त।
सबै सबै
त्यस कारणले अब यहाँ राजावादी आउँछन्, हिन्दूवादी आउँछ, आफ्नो आफ्नो त देखाउन त देखाउँछन्। अब त्यहाँ लगेर भित्र छिरेर केही फुटाएर लान्छु भन्ने हिसाबले हुँदैनन् कि, फुटेर जाँदैनन् कि, त्यस्तो हुँदैन।
हो। अब यसलाई कसरी बुझौँ हामी? अब हर्क साम्पाङले कारबाही गरेको यो पीडा अथवा त्यो पीडा सहन नसकेर चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीमा गएर यी देखिस् त चाहिँ नि यो यत्रो ठुलो पार्टीमा म आएँ भनेर उहाँले दम्म देखाउन खोज्नु भएको हो कि अथवा तपाईँको त्यता पनि कुनै समानुपातिकमा नाम राखिदिइहाल्छ कि भन्ने आशाले गएको, के भनेर बुझ्नु सर हामीले?
होइन, यस्तो हो। अब यो मेरो विचारमा अब हर्क साम्पाङ भनेको चाहिँ एउटा अब जिरो टोलरेन्स हुन्छ नि, सर्टेन कुराहरू चाहिँ हो। जस्तै अब हाम्रो उपाध्यक्ष अर्को हाम्रो के तामाङ देवराज लामा सर पनि त अहिले पार्टीले सस्पेन्स त गर्नुभएको छ नि, साधारण सदस्यबाट निलम्बित चाहिँ होइन, तर हामीले पनि त्यो मुद्दालाई अलिकति गहन ढङ्गले हेरिरहेका छौँ।
देवराज लामा हो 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 गरेका छैन।
किनभने द्वन्द्वकालमा उहाँले कता कता अब द्वन्द्वकाल त त्यस्तै त हो नि, 14-15 वर्षका केटाकेटीहरू पनि त बन्दुक बोकेर हिँडेका थिए, बन्दुक पड्काए होइन, बन्दुक पड्काए 17,000 मरे, 18,000 मरे, आफ्नो ठाउँमा छ।
हो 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 हो
त्यसमा उहाँले कता कता बम पड्काउनु भयो, होइन त भरुवा बन्दुक पड्काउनु भयो, प्रेसर कुकर बम पड्काउनु भयो, उहाँ जेलबाट पनि छुटेर अदालतले पनि क्लिन चिट पाइसक्यो।
हो सजाय पनि काट्नुभयो।
त्यस कारणले अब यो राज्य चाहिँ अलिकति प्रतिशोधको हिसाबले पनि आइरहेछ। रवि लामिछानेको पनि कति कुरा त हो, रवि लामिछानेको पनि कति कुरा राज्यले प्रतिशोधको भावना हेरेको छ। हाम्रो देवरामालाई पनि अब श्रम संस्कृति पार्टीलाई सिद्धाउनको लागि नै हुनसक्छ मेरो विचारमा। त्यस कारणले अलि मिहिन ढङ्गले हेर्नुपर्छ। त्यस कारणले उहाँको मुद्दा के हो, अदालतले न्याय दिन्छ कि दिँदैन, त्यो हामी हेरिरहेछौँ। अब अहिले त्यो ढङ्गले पनि राज्य प्रस्तुत भइरहेछ। सायद यो मेरो विचारमा राज्यले यस्तो प्रतिशोधपूर्ण तरिकाले गयो भने मेरो विचारमा यो अलिअलि न्याय त हिजो आज सबैले बुझ्छ होला नि त, होइन?
होइन, अब देवराज लामालाई उजुरी गर्ने भन्ने त के अरे कुलमान घिसिङ पार्टीकै समर्थक अरे भन्ने पनि सुनियो होइन, यो सत्य हो या होइन? अब अहिले पछिल्लो समय चाहिँ बालेन शाह रवि लामिछाने एक प्रकारको वार्तामा हुनुहुन्छ होइन, उहाँहरू एक हुने एकदम जोडबोड गरिरहनु भएको छ। कुलमान घिसिङलाई पनि ल्याउने भन्ने कुरो छ। हर्क साम्पाङलाई पनि म बोलाउँछु भनेर बालेन शाहले कतै भन्नुभएको थियो अरे, हर्क साम्पाङले म भेट्दिनँ, वार्ता बस्दिनँ भनेर पनि भनिसक्नु भएको छ होइन। के हो यो अब रवि बालेन मिल्यो भने कस्तो होला, कस्तो बन्ला नेपालका राजनीति, कसरी बुझ्नु भएको छ तपाईँले?
इन्द्रजी, अब यो सत्य कुरा तपाईँलाई भनौँ,
प्लिज प्लिज.
सत्य कुरा के हो भने अब यो जब केपी ओली शर्मा र शेरबहादुर देउवाको जुन अहिले पछिल्लो अब समीकरण, फेरि अब यो संसद पुनर्स्थापना गर्ने भन्ने मिटिङ बसे पछाडि अब बालेन रविहरू चाहिँ उहाँहरू मिटिङ बस्नुभएको, त्यस कारणले अब यहाँ ज्यान जोगाउनुकै लागि हो कि यो, बुझ्नु भएन?
हो हो
अब रवि बालेन हर्क सर्क सबै मिल्यो भने एउटा शक्ति हुन्छ। यो शक्तिको फ्युजन भयो भने यता पुराना दलहरूले अप्ठ्यारो हुन्छ भनेर अब यो चाहिँ मिटिङ बस्ने क्रम जारी छ कि। त्यस कारणले हामीले नयाँहरू मिलेर जानुपर्छ भनेर हर्क साम्पाङले त पटक पटक रिक्वेस्ट गरेकै हो त।
भन्नुभएको पहिला। हो
रिक्वेस्ट गरेको त तपाईँको टेलिभिजनमा अहिले पनि त डिलिट गर्नु भएको छैन होला नि त।
हो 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 हो
बालेनलाई त धरानको भेडेटारमा लगेर साथीहरूले कति फकाएको, ल ल यस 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 भन्ने होइन, अनि पछाडि चाहिँ पुच्छर लुकाउने।
हो
अब चुनाव आइसक्यो, अब ढिला भइसक्यो नि त, त्यो 1 to 1 जाने भने 1 to 1 जाने हो। त्यस कारणले जनमत सिर्जना, जनमत बुझ्ने हो भने त 1 to 1 लड्नु पर्ला नि त।
हो
अब मिडियाले भनेको कुरा कति के हो, हिजो अस्ति भर्खरै यो 3 घन्टा 4 घन्टा 1 to 1 meeting बस्यो भन्ने कुरा भयो बालेन र रविजीको।
कोसँग? हो हो सत्य हो, सत्य हो
अब चुनाव हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ।
हो।
अब यहाँ भागबन्डा लाग्न थाल्यो कि को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को अर्थमन्त्री हुने, अनि मात्रै मिल्ने भन्ने कुरा। This kinds of selfish coalition छ नि, यो चाहिँ बुझ्छन् के।
हो हो
त्यसकारण बरु हर्कको के छ भने सिङ्गल सिङ्गल फाइट गरौँ त ल, यो हो नि त चुनाव चाहिँ।
हो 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 हो
अब हेर्नुहोस् है, अब एमाले र काङ्ग्रेस चुनावी तालमेल गरेपछि जनमत कसरी हुन्छ बाबा?
हो
काङ्ग्रेसले पनि सूर्यमा भोट हाल्नुपर्ने, सूर्यले पनि रुखमा भोट हाल्नुपर्ने, यस्तो भएर देश डढेको त हो नि, फेरि देश डढाउन उद्धत छन् के।
हो
त्यस कारणले मलाई के लाग्छ भने नेपाली जनताहरूले सही ऊ चाहिँ आफ्नो मतको चाहिँ कहाँनिर मूल्याङ्कन हुन्छ भने सबै पार्टीहरूको सिङ्गल सिङ्गल लड्नुपर्छ के, अनि मात्रै त सुन्छ।
हो
अब पहिला के गरे, हाम्रो झापामा केपी ओली र राजेन्द्र लिङ्गदेन मिल्नुभयो नि त। अब एमाले कम्युनिस्टका साथीहरूले पनि राजावादीलाई भोट हाल्नु पर्यो भने होइन, अब राजावादी हिन्दूवादीहरूले पनि यता सूर्यमा भोट हाल्नु पर्यो, त्यसरी कसरी जनमत सिर्जना हुन्छ?
हाल्नु पर्यो।
त्यस कारणले यो चाहिँ नगरेको हुन्छ, योले जनमत राम्रो आउँदैन। बरु सिङ्गल सिङ्गल लडौँ, हामीले अहिले नै सत्तामा पुगेर गृह, अर्थ, परराष्ट्र हतार छैन के।
हतारो छैन,
त्यस कारणले चाँडै खाउँ जली मरौँ, तातै जली मरेन त धन्न मर्न त बिचरा जेन्जीहरू मात्रै मरे।
तातै जली उडाउँ।
जेन्जीहरूको पनि कस्तो भने one after another step wise हुनुपर्ने थियो, ढ्याट्टै डराउने लिइहाल्ने भन्दाखेरि बिचराहरू मरे।
हो
अब तातै खाउँ जली मरौँ भन्ने खालको यो नीतिले गर्दाखेरि देश डढ्यो।
हो हो
देश डढ्नु भनेको त नेपालीको मन डढ्यो नि त, समस्या त्यहाँनिर हो कि, मलाई त्यस्तो लाग्छ।
हो हो
त्यस कारणले अब हेरौँ, अब पूर्वमा अब हर्कमय भइसकेको छ।
हो
म अस्ति हाम्रो जिल्लातिर पनि गएको थिएँ मैले होइन।
इलाम।
अनि के रहेछ त
पार्टीको कुनै पदाधिकारीमा बस्नु भने तपाईँ?
होइन, यो पदाधिकारी त अब यस्तो हो, अब माग्न गयो मरिहत्ते गरेर दियो भने त ठुलै पोस्ट पनि ल्याउँला।
हो हो
तर यो श्रम संस्कृति भनेको जस्तो भने आउनुहोस् बसिदिनुहोस् भन्ने पार्टी हो के।
हो हो
अफर आएको छ, तर अहिले म चाहिँ एन्टायरली म ब्याक सपोर्ट गर्छु, एन्टायरली म फिजिकल्ली गर्नुपर्ने होइन, अब मेन्टल्ली कतिपय कुराहरू सपोर्ट गर्ने ठाउँमा चाहिँ म सपोर्ट छु।
हो ए हो हो
तर अब अलिक युवाहरू अलिकति तीव्र भिजन भएका युवाहरूलाई लानुभयो भने राम्रो हुन्छ।
हो
अब अरू जातका, अरू समुदायका, अरू धर्मका मान्छेहरूलाई बरु राख्नुहोस् अगाडि, हामी पछाडि बसौँला, किन राई मात्रै जानुपर्छ होइन, ठिकै छ भनेर चाहिँ हामी चाहिँ साधारण सदस्यता मात्रै लिएर एन्टायरली चाहिँ सपोर्ट गरिरहेको।
हो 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 बस्नु भएको छ।
हामी भोलि नै गृहमन्त्री हुनुपर्ने
होइन, श्रम शक्ति पार्टीमा अध्यक्षले पनि भन्नुभएको छ त, श्रम शक्ति पार्टीमा कोही चाहिँ नि ठुलो कोही सानो हुँदैन, सबै श्रमदाता होइन, कोही कसैले दम्ब नदेखाउँछ, म अध्यक्ष, म उपाध्यक्ष, म सचिव, म महासचिव भनेर कसैले दम्ब नदेखाउँछ। यदि कसैले दम्ब देखाउँछ भने म कारबाही गर्छु भन्नुभएको छ त।
होइन। यस्तो छ, श्रम संस्कृति पार्टीमा यसो एनालाइसिस गर्दाखेरि चाहिँ अब श्रम संस्कृति पार्टीको विचार आदर्श बुझेर होइन आएका छन्, राजनीति गर्न सिक्दैछन्, तर अलिकति सिक्नु चाहिँ पर्छ साथीहरूले।
पर्छ पर्छ पक्कै।
कहिले केही काहीँ ल्याप्सेसहरू छ, लुप होलहरू छ होइन, यसो गर्नुहुने उसो नगर्नुहुने, स्ट्याटस लेख्नुभन्दा अगाडि होइन अलिकति सोच्नुपर्छ, मैले यसो गर्दा के हुन्छ उसो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ।
10 पटक सोच्नु पर्यो।
अब मन त पर्छ तर खै तर खै भाइ, यो चाहिँ भाष्य सिर्जना छ, खै के खै के मन पर्यो त आइहाल्नु नि त।
ए तर खोइ भनेको चाहिँ अब यो ठाउँमा हाम्रो ठाउँमा कस्तो खालको उम्मेदवार उठाउँछ भन्नु खोज्नु भएको होला उहाँहरू, सायद मनमा दोधार भएको चाहिँ।
होइन, त्योभन्दा पनि मैले के बुझेँ भने तपाईँ फ्याक्ट कुरा चाहिँ के हो भने ठुल्ठुला ठेकदारहरू छ नि, काङ्ग्रेसको, एमालेको, जिल्लाको ठुल्ठुलो योजनाहरू पाने, राष्ट्रिय योजना, अब जिल्लाको योजना, अब त्यो नगरपालिकाको योजनाहरू लिने चाहिँ पार्टीकै ठेकदारहरू छन् के।
हो हो हो
अब नाम त नभनौँ साथीहरूलाई, तर 75 जिल्लामा यस्तो ट्रेन्ड छ।
हो छ छ हो हो
एउटा जस्तै डोजर, रोलर के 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 भएको एउटा स्वतन्त्र ठेकदारले चाहिँ त्यो ठेक्कापट्टा पाउने अवस्था छैन।
हो हो
अनि त्यो ठुलो ठेकदारले चाहिँ अलिकति मान्छेहरू होल्ड गरिरहेछ कि।
हो
अब हाम्रो ठेकदार साहबलाई सोध्नुपर्छ, नाम ठेकदार त भन्दैन कि फल्नालाई भनेर नाम लिन्छन् क्या त्यहाँ, उहाँले के भन्नुहुन्छ त्यो हुन्छ। न उहाँ राजनीति गर्ने ठुलो आदर्शवादी चिन्तक हो, न उसँग भिजन छ। अब त्यो ठुलो त्यसले चाहिँ म्याटर गर्दो रहेछ कि।
ए हजुर
त्यस कारणले अलिकति काङ्ग्रेस कम्युनिस्टका साथीहरू हरको अवस्थामा अहिले तुरुन्तै खान पाइँदैन,
हो
यहाँ खान पाइँदैन, यहाँ त दिने मात्रै हो कि।
हो हो
अब यहाँ अब त आर्थिक दिनुपर्छ कि होइन, अब मानसिक श्रम गर्नुपर्नेछ, शारीरिक श्रम गर्नुपर्नेछ।
हो हो
यहाँ तुरुन्तै बसेर खाइन पाइने अवस्था छैन होइन।
छैन, हो हो
र पछि जिते पनि खाना दिँदैन कि यहाँ त फेरि पछिसम्म खाना दिँदैन भनेर त्यो चाहिँ छ के रियालिटी कुरो।
दिँदैन दिँदैन दिँदैन। हो हो
अब कतिको त खेतीपाती छैन, म त व्यवसाय गरेर बाँच्ने होइन, बुझ्नु, म त खेतीपाती होइन, मेरो त आफ्नै व्यवसाय गरेर बाँचेको मान्छे हो।
हो र त्यही राति नै खेतीपाती हो। हो हो
म होल टाइमर भएर काम गर्न सक्दैन श्रम संस्कृति पार्टीमा।
हो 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 हो
मेरो व्यवसाय जान्छु, मेरो व्यवसायको साथसाथै मैले गर्नुपर्ने शारीरिक, मानसिक, बौद्धिक श्रम के गर्नुपर्छ त्यो श्रम म गर्न तयार छु।
हो
तर साथीहरू चाहिँ अब पुराना राजनीतिक दल, अब पेसा व्यवसाय केही छैन, कुनै पनि राजनीतिक दलमा लागे पश्चात साथीहरूको सबैभन्दा महँगो बाइक उसैले चढेको छ, सबैभन्दा महँगो गाडी उसैले चढेको छ, सबैभन्दा ठुलो घर उसैको छ। ओहो, राजनीतिमा लाग्दा त यस्तो पो भइने रहेछ भनेर अनि त्यसको अन्डर कमान्डमा बसेको साथीहरू त्यो खान पाइन्छ कि भन्ने हिसाबले थोरै मान्छेहरू स्वार्थ नै छ, स्वार्थको हिसाबले नै होला, नत्र भए त त्यति साह्रो लेपासिएर बस्नुपर्ने आवश्यकता चाहिँ देखेको छैन। तर त्यस्तो ठुलो अब यो एमाले बिना यो देश हुँदैन, नेपाल हुँदैन रे। पछिल्लो भाष्य किन सिर्जना गरेको साथीहरूले? काङ्ग्रेस बिना एमाले बिना यो देश रहँदैन भन्ने भाष्य कसरी सिर्जना गरिदिन्छ? के यो पोसिबल हो? हर्क साम्पाङ प्रधानमन्त्री भयो भने देश सकिन्छ?
हो।
यो भाष्य सिर्जना गरेको छ। अर्को त्यस कारणले हल्लाको पछाडि दौडिने नेपाली समाज छ यसबाट। तर अहिलेको नेपाली युवाहरूलाई हजारचोटि भन्नुहोस् के त्यो त्यस्तो हुँदैन, मान्छे त्यति छिटो डाइभर्ट हुँदैन। अब सामाजिक अब अलिकति पैसाले म्याटर गर्ने हो। अब पैसा पनि अब पहिलाको जस्तो डढेपछि अलिकति यो पहिला त यो ठुल्ठुलो उद्योग धन्दाबाट ल है फलाँ तपाईँको बिजुलीको म बिल मिना गरिदिन्छु, अहिले चुनावमा तपाईँले दिने हो, तपाईँले ब्याङ्कमा हाल्ने होइन, भाउचर काटेर दिने होइन, बोरामा हाल्ने हो, तपाईँको पछि मिना गरिदिन्छौँ भनेर त अहिले त्यो डेडिकेटेड लाइनको पैसा देऊ पैसा देऊ भनेको त तिरेको त हामीले बिजुलीको बिल तिरेको त 100 मिटरमा लेखिन्छ त यतिसम्म तिरेको, यतिसम्म तिर्न बाँकी, त्यो त्यसरी रहेको अब त्यो बगैँचा हो नि त त्यो।
हो। हो हो।
त्यस कारणले यस्तो यस्तो छ क्या। अब सबै कुरा अहिलेको जनतालाई भन्नुपर्छ जस्तो लाग्दैन, तर कतिपय कुराहरू चाहिँ भन्नुपर्ने अवस्था पनि हुन्छ है। मिडियाले कतिपय कुराहरू चाहिँ त्यो हो रियालिटी चाहिँ,
हुन्छ हुन्छ sir, thank you, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
रियालिटी भर्सेस त्यो हो। तपाईँहरूले अब कतिपय कुरा चाहिँ यो एक खालको जेन्जीहरूलाई, जेन्जीहरूको कुरा पनि नेपालमा सबभन्दा बढी जेन्जी जेन्जी भन्छ, जेन्जी एउटा शक्ति हो, तर नेपालमा जेन्जीहरूको चाहिँ कसले चाहिँ सबभन्दा बढी एड्रेस गरेको छ त बाबा? 75 जिल्ला घुम्नुहोस् न, एमाले गरेको छ कि काङ्ग्रेसले गरेको छ कि माओवादीले गरेको छ कि रासोपाले गरेको छ कि अनि श्रम संस्कृति पार्टीले गरेको छ भन्दाखेरि एउटा चाहिँ श्रम संस्कृति पार्टीको भिजन के हो भने जेन्जीहरूको योगदान यो परिवर्तनकोमा छ। त्यो एउटा ब्लडी सुज छ नि, रगताम्य भएको एउटा रगत त अस्ति देख्यो नि त, त्यो जुत्तालाई चाहिँ मूर्तिको रूप धारण गरेर सम्मान दिनुपर्छ यो परिवर्तन भनेर जुन धरानमा एउटा जेन्जी पार्क त्यो ब्लडी सुज भन्दैछ नि, त्यस कारणले जेन्जीहरूलाई पनि UML Gen Z, Congress Gen Z, Balen Gen Z, अब रवि जेन्जी भन्दा who is advocating for Gen Z, यो चाहिँ बुझ्नु जरुरी छ। अहिलेको जेन्जीहरू हिजो अस्तिसम्म I don't have any interest in politics भन्ने जेन्जीहरू अस्ति 70-80 जना मरेपछि अलिकति पोलिटिकली कन्सियस भइरहेका छन्। यो कन्सियसनेसलाई leads towards the exact path छ नि, मिडियाहरूले पनि प्रमुख रोल खेल्नुपर्छ। त्यस कारणले अब म गर्छु त जेन्जीको सबभन्दा मै हो भन्छु नि, अरू चाहिँ बोल्छन् मात्रै। हर्क साम्पाङले त्यो ब्लडी सुजको चाहिँ अब मूर्ति नै बनाउन लाग्छ भने त्यसरी पनि हेर्नुपर्छ कि।
गरेर देखाउँछन्।
त्यस कारणले हर्क साम्पाङ चाहिँ बोल्दैनन् धेरै, बोल्न पनि हामीहरूलाई धेरै ढङ्ग छैन, तर हामी काम गरेर देखाउँछौँ। त्यस कारणले हाम्रो काम हेर्ने हो कि भिजन हेर्ने हो, काम हेर्ने हो। हल्लाको पछाडि नदौडिनुहोस् जेन्जीहरू, please don't run after the crowd, please find out the who is the Gen Z leader of Nepal. Thank you.
हस्, thank you सरलाई।